जनपाल सर।
ओ के छ, सबै आउनुभयो तपाईँहरू, के छ?
सर, येलो बक्स जङ्सन भनेको बुझेन, त्यो बुझ्न आएको सर।
ए एकदम राम्रो कुरा गर्नुभयो तपाईँहरूले, ठिक हो। यता आउनुहोस्, तपाईँ आउनुहोस् त, म भन्छु येलो बक्स के हो भने। येलो बक्स भनेको के हो भने यो अहिले ललितपुर महानगरपालिकाले हाम्रो 5 ठाउँमा ट्राफिक लाइट राखेको छ। त्यो लाइट राखेको ठाउँमा हामी जङ्सनमा जहाँ गाडीहरू बढी जाम हुन्छ, जहाँ दुर्घटना हुनसक्छ, त्यस्तो ठाउँमा अहिले नेपालमा पहिलोपल्ट होला यो हाम्रो चोक चोकमा राखेको यसरी येलो बक्स राखेको छ। यसले के गर्छ भन्ने कुरा भन्दाखेरि अब कुनै बाटो छ भने हरियो बत्ती बलेपछि यो गइरहेको हुन्छ यसरी। तर यो येलो बक्सको अर्थ के हो भन्दाखेरि यो हरियो बत्ती बले पनि यहाँ जाम छ भने यो जान पाउँदैन।
किन होला सर यो?
किन भन्दाखेरि यो गाडी जाने हरियो बत्ती यहाँ बलिरहेछ, जाने पालो यसको जान पालो हो होइन, जाने पालो यसको जाने पालो हो नि। यो जाने पालो हुँदा हुँदै पनि केही गरी यहाँनिर गाडी गएन, जाम छ भने यो गाडी जानु हुन्न। यो गयो भने के हुन्छ, गाडी यस्तै हुन्छ। यो रातो बत्ती यहाँ गाडी जाम भइरहेछ, पछि पछि गयो भने के हुन्छ, यो जङ्सनमा के हो, यहाँनिर जाम हुने भयो। जाम हुनासाथ यो गाडी अगाडि जाने भयो, यो गाडी त अगाडि उसको हरियो बत्ती बल्ने पालो भयो, यो जान नपाउने पुरा जाम हुन्छ। त्यसले गर्दाखेरि केही गरी हरियो बत्ती बले पनि, केही गरी हरियो बत्ती बले पनि यो गाडी जाम छ भने हामी के गर्नु पर्दैन, यहाँ जानुहुन्न।
यो येलो बक्सबाट चाहिँ बाटो किन काट्न पाउँदैन सर?
यो भनेको चिज एकदमै खतरा जोन हो। यो एकदमै यो ठाउँमा न गाडी रोक्न पाउँछ यहाँ, न यो ठाउँमा माथि बाटो काट्नु, बाटो काट्नलाई जेब्रा क्रसिङ छै नि माथि, जेब्रा क्रसिङमा बाटो काट्छ, यो काट्नु पर्दैन। यहाँनिर बाटो काट्यो भने दुर्घटना हुनसक्छ। त्यसले गर्दा येलो बक्समा जहिले खाली हुनुपर्छ, जहिले पनि यो खाली भयो भने यहाँ जाम हुन्न, हामी कहाँ जाम हुन सक्दैनौँ।
सर, यो येलो बक्स जङ्सनबाट के फाइदा हुन्छ?
ए एकदम राम्रो क्वेसन सोध्नुभयो, ल धन्यवाद तपाईँहरूले। राम्रो। यो येलो बक्स जङ्सन भनेको यो जाम नहुन नदिने एउटा, अर्को दुर्घटना हुन नदिने, हामी सहिलेसितै घरमा पुग्ने र दुर्घटना नहुने काम यसले गर्छ। हेर्दाखेरि सानो छ बक्स, यो येलो बक्स जङ्सन भनेको, तर धेरै फाइदा छ यसमा। किनभने चोकमा यसरी जाम यो खाली भयो भने कुनै एम्बुलेन्स आयो, ल कुनै ठाउँबाट एम्बुलेन्स आयो भने पनि ऊ जान सक्ने भयो, कुनै ठाउँमा पनि जान सक्ने भयो। किनभने एम्बुलेन्स दमकल आउन सक्छ नि। अब यो चोक यसै जाम भयो भने, भनौँ न यसै गाडी यसै यो चोकमा यसै जाम भयो भने कुनै एम्बुलेन्स जानु पऱ्यो भने कहाँ पो जाने ल भन्नु त, ठ्याक्कै जाम हुन्न। त्यसकारण येलो बक्सले एउटा सबभन्दा राम्रो के छ भने यसले जाम कम गर्छ, जाम कम गर्नलाई मद्दत गर्छ एउटा एक नम्बर, दुई नम्बर दुर्घटना हुन नदिन, तिन नम्बर कुनै आकस्मिक गाडीहरू आयो भने यसले जान आउनलाई सजिलो पार्छ। त्यसले गर्दाखेरि यो ट्राफिक लाइट जहाँ जहाँ ट्राफिक लाइट भएको ठाउँमा छ त्यहाँ त्यहाँ राख्छ। येलो बक्स जङ्सन सम्बन्धी बुझ्यो?
बुझ्यो सर।
के बुझ्नुभयो त?
ट्राफिक जाम र दुर्घटना हुन नदिने।
स्याबास, thank you.